नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जोडिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गलपासो बनेको छ। सरकार टिकाउनका लागि जुनसुकै हटकण्डा अपनाउन पछि नपर्ने प्रचण्डका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको दबाव भने महँगो साबित भएको छ। 2079 साल मङ्सिर 4 गते भएको आम निर्वाचनमा कुनै पनि दलको बहुमत नआएपछि तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 2079 साल पुस 10 गते चुनावी समीकरण बदलेर एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यसको 1.5 महिनापछि पुनः पुरानै चुनावी गठबन्धनमा कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। त्यो गठबन्धनबाट आफ्ना कैयन स्वार्थहरू पूरा हुने नदेखिएपछि पछिल्लो समय रासपालाई समेत सरकारमा लगेर एमालेकै समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ। अहिलेको अवस्थामा भने प्रचण्डलाई सत्ता राजनीतिको ठूलो सङ्कट आउने देखिएको छ। सत्ता साझेदार दल रासपाले सरकारको समर्थन फिर्ता लिँदा विश्वासको मत गुम्ने खतराका बीच प्रचण्ड दबावमा देखिनु भएको छ। संसदको गतिरोध हटाउनका निम्ति आज पनि बालुवाटारमा कंग्रेसको नेतृत्वसँग सघन छलफल भएको थियो। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्ड समिति बनाउने विषयमा सकारात्मक रहेको दावी गर्नुभयो।
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रश्नका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने अहिलेको ताण्डवले खासै असर गरेको देखिँदैन। ओली संसदीय छानबिन समिति बनाउने विषयमा मौन प्राय देखिनु भएको छ। उहाँले संसदीय छानबिन समिति बनाउनुको अर्थ नरहेको बताउँदै आउनु भएको छ। एमालेका नेता एवं उद्योग मन्त्री दामोदर भण्डारीले गृहमन्त्री लामिछानेलाई कंग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको तर नमान्दा रोष प्रकट गरिरहेको आरोप लगाउनुभयो।
उहाँहरूले अघिल्लो पटक प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। प्रधानमन्त्री प्रस्ताव गर्दा अस्वीकृत भइसकेपछि अनि उहाँहरूले यो खालको एउटा लेप लगाएर व्यक्ति केन्द्रित संसदीय छानबिन समितिका अभ्यासबाट हामी जान खोज्यौँ भने कोही बाँकी रहँदैन, सबैका बारेमा छानबिन भन्ने खालको। जबकि सरकारको नीतिगत प्राथमिकता र साझा कार्यक्रममा त सबै कालका सरकारमा रहेका उच्च पदस्थ व्यक्तिको बारेमा छानबिन गर्ने भनेर चाहिँ त उठाएकै छ त विषय। त्यो विषयमा चाहिँ गरौँ त बरु बहस पैरवी, एउटा कुनै एउटा व्यक्ति लक्षित नगरौँ।
यता लामिछानेले भने आफू समिति बनाउन डराएको नभई संसदमा बोल्न नदिएको प्रति रोष प्रकट गर्नुभएको छ। सहकारी छानबिनको विषयमा गम्भीर भएर लाग्नुपर्ने उहाँको तर्क छ।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाउँ भने।
संसद कानुन निर्माण गर्ने थलो हो, जनताका आवाजहरू मुखरित हुने स्थान पनि। विडम्बना संसद सुरु भए यता विभिन्न अवरोधहरू भइरहेका छन्। जनताको नजरले हेर्दा दलहरू स्वार्थ प्रेरित रूपमा मुद्दाको उठान गरिरहेको देखिन्छ। गलत प्रवृत्तिमा खबरदारी र नियमित काममा उपलब्धि भएको भए पत्याउने बाटो रहन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। यस्तै अवस्था रहे यो समीकरण पनि छिट्टै भत्किने पक्का छ।
यो हो नेपाली रेडियो नेटवर्क,